नमस्कार, यस भिडियोमा मैले निजामती, आर्मी, पुलिस तथा संस्थान, प्रतिष्ठान र निजी क्षेत्र समेतका कर्मचारीहरूले पेन्सन, सञ्चयकोष, उपदान र अन्य अवकाश सुविधा के कस्तो पाउँछन्, पाउँछन् कि पाउँदैनन्, पाउँछन् भने कसरी पाउँछन् भन्ने जस्ता विषयमा एउटा टेबल बनाएर व्याख्या गरेको छु। यहाँ तपाईले यो टेबलमा हेर्न सक्नुहुन्छ, मैले क्रम सङ्ख्या, शीर्षक र यो दुईटा कोलममा यसरी विभाजन गरेको छु। एउटा पहिलो कोलममा निजामती, स्वास्थ्य, संसद, शिक्षक र फौजी भनेको आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल विशेष यो कोलममा राखेको छु भने यो कोलममा चाहिँ संस्थान, प्रतिष्ठान, समिति, निजी क्षेत्र र नेपाल सरकारले तोकेको खण्डमा सरकारी कर्मचारी समेत चाहिँ यो कोलममा भनेर राखेको छु है मैले। यो चाहिँ पेन्सन, सञ्चयकोष, उपदान र अन्य सुविधाहरूको सन्दर्भमा खास गरिकन पेन्सनको कुरा गरौँ अलिकति। पेन्सन चाहिँ यो कोलममा भएका भनौँ न निजामती, स्वास्थ्य, संसद, शिक्षक प्लस फौजीहरूमा निवृत्ति भरण कोष ऐन 2075 बमोजिम हुन्छ। यिनीहरूको निवृत्ति भरण अर्थात् पेन्सन भने यो कोलमका कर्मचारीहरूमा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 अनुसार हुन्छ। यसमा जानको लागि भनेर स्वास्थ्य के अरे अर्थमन्त्रीले सबै संस्थान, प्रतिष्ठान, समितिलाई निर्देशन दिनुभएको छ। सायद सम्भवतः ती प्रतिष्ठानहरू अब यो ऐन बमोजिम आउँछन्। 45वटा संस्थानहरू छन् र अन्य विकास समिति, प्रतिष्ठान लगायत करिब करिब 100वटा जति छन् है। अब यो चाहिँ अर्थमन्त्रीको निर्देशन बमोजिम, पत्र बमोजिम सबै अब यसमा आउँछन्। अबदेखि साउन 1 गतेदेखि नियुक्त हुने कर्मचारीहरूको लागि लक्षित गरेर त्यो पत्र पठाइएको छ है। अब अर्को चाहिँ पेन्सनका लागि रकम कट्टी कसरी हुन्छ त भन्दा यो कोलमका कर्मचारीका लागि मासिक कर्मचारीको यो 6%, सरकारले 6% गरेर तलबको 12% रकम कट्टा हुन्छ। त्यो कहाँ जान्छ? निवृत्ति भरण कोषमा गएर जम्मा हुन्छ। यो कोलमका कर्मचारीहरूको लागि चाहिँ मासिक 10% रकम कर्मचारीको र रोजगारदाताको 10% गरेर 20% रकम चाहिँ यो पेन्सन फन्डमा जान्छ। पेन्सन फन्ड भनेको यसको टोटल चाहिँ 31% रकम जम्मा हुन्छ। मैले यहाँ तल व्याख्या गरेको छु। त्यसमध्ये 20% रकम चाहिँ पेन्सनको लागि भनेर कोष बनाइन्छ, त्यो कोषमा जान्छ। अब जम्मा हुने कोष के हो त भन्दा यो कोलमको लागि निजामती कर्मचारी, सरकारी कर्मचारी भनौँ न, सरकारी कर्मचारीको लागि निवृत्ति भरण कोष भन्ने छुट्टै हुन्छ, यो ऐन बमोजिम स्थापित। अनि यो कोलमका कर्मचारीको लागि चाहिँ सामाजिक सुरक्षा कोष ऐन बमोजिम स्थापित सुरक्षा कोष हुन्छ है, त्यसमा जम्मा हुन्छ। अब पेन्सन रकम कति खान्छन् त भन्दा यो कोलममा भएका कर्मचारीले सेवा अवधि प्लस आखिरी तलबलाई गुणन गरेर त्यसलाई 50ले भाग गर्दा आउने रकम मासिक त चाहिँ पेन्सन हुन्छ। अनि यतापट्टिको चाहिँ अलिकति फरक छ है, म तपाईँलाई यहाँ व्याख्या गर्छु। यसमा फेरि यो फौजीमा अलिकति फरक छ। फेरि फौजीमा चाहिँ तल्लो दर्जाका कर्मचारीहरूको लागि 50को सट्टा 40ले भाग गरेर आउने रकम मासिक पेन्सनको रूपमा जान्छ। त्यसो गर्दा चाहिँ तल्लो तहको कर्मचारीको तलबको तुलनामा पेन्सन रकम धेरै हुन्छ है। अनि अरू केही आफ्नै आफ्नै कानुन र ऐन बमोजिम छन्। यसमा चाहिँ सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन अनुसार चाहिँ यो जुन 20% रकम छ यसबाट जम्मा भएको रकमलाई 160ले भाग गरेर हुन आउने रकम मासिक पेन्सनको रूपमा वितरण गरिन्छ, दिइन्छ। त्यसो गर्दा टेन्टेटिभ हिसाब मैले यहाँ एउटा टेन्टेटिभ हिसाब गरेको छु, यो एक्ज्याक्ट नमिल्न पनि सक्छ। 20 वर्ष जागिर खाएको व्यक्तिको तलब 50,000 छ भने सरकारीमा के हुने भयो, 20 वर्ष सेवा अवधि 50,000 तलबलाई 50ले भाग गर्दा मासिक 20,000 रुपियाँ पेन्सन हुने भयो है, यो 20 वर्ष तलब सेवाको सन्दर्भमा। अब त्यही भनौँ न त्यही रकम र त्यही चाहिँ सेवा अवधि यतापट्टि जुन योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा जाँदाखेरि के हुने भयो भने 50,000 तलब छ भने 10% कर्मचारीको 10% योगदान रोजगारदाताको गरेर 20% हुने भयो, मासिक 10,000 रुपियाँ दाम जम्मा हुने भयो है। अनि मासिक 10,000 जम्मा हुँदाखेरि 20 वर्षसम्म जम्मा हुने भनेको मासिक 20 वर्षको महिना भने 240 महिना हुन्छ। 240 महिना इन्टु 10,000 गर्दाखेरि 24 लाख रुपियाँ जम्मा हुन्छ है। अब यो 24 लाखको 20 वर्षसम्म त ब्याज पनि आउँछ नि त होइन, ब्याज समेत हिसाब गर्दाखेरि करिब 30 लाख भनौँ, यो एक्ज्याक्ट हिसाब मिल्दैन होइन।
करिब 30 लाख 5-6 लाख त ब्याज थपिहाल्छ। 30 लाख रुपियाँ भयो भने टोटल रकमलाई 30 लाखले 30 लाख टोटल रकम भयो, यसलाई 160ले भाग गर्दा 18,500 रुपियाँ मासिक पेन्सन यसमा आउने भयो। यो चाहिँ निजी क्षेत्रको कर्मचारी या श्रमिकहरूले पनि पाउँछ है। यो चाहिँ निजी क्षेत्र पनि जान पाउँछ र यो निजी क्षेत्र पनि तोके भनेछ मैले लेखेको छ माथि। र सरकारले तोकेको खण्डमा नेपाल सरकारले डिसिजन गरेर तोक्नुपर्छ, क्याबिनेटले डिसिजन गरेर तोक्यो भने सरकारी कर्मचारी पनि यसमा जानुपर्ने हुन्छ। अहिले क्याबिनेटले तोकेर पठाएको छैन है। अब सञ्चय कोषमा के हुन्छ भने सञ्चय कोषमा चाहिँ सरकारी कर्मचारीहरूको मासिक कर्मचारीले 10% हाल्छन् अनि सरकारले 10% गरेर 20% रकम जम्मा हुन्छ है। अब यतापट्टि चाहिँ के हुन्छ, पेन्सन समेत गरेर एकमुष्ट कर्मचारीको 11% रकम काटिन्छ, रोजगारदाताले 20% गरेर 31% रकम यहाँ जम्मा हुन्छ है कर्मचारीको। अब सञ्चय कोष रकम या अवकाश रकमको सन्दर्भमा सरकारी कर्मचारीलाई छुट्टै खाता हुन्छ, सञ्चय कोष रकमको झिक्न पाउँछन्, 20% रकम हुन्छ, यही 10 र यो 10 र 10 भने हो है। अब यतापट्टि चाहिँ के हुन्छ, कुल 31% मध्ये 20% रकम पेन्सनमा जान्छ, पेन्सन फन्डको लागि, अनि 8.33% रकम चाहिँ अवकाश हुँदा लिन पाइने, यो उपदान जस्तै हुन्छ हैन। यतापट्टिको सञ्चय कोष थियो भने यो चाहिँ उपदान, यताको सञ्चय कोष भनौँ न, सञ्चय कोषमा जस्तै यो चाहिँ ऋण लिन पाइन्छ, 3 वर्षसम्म योगदान गरेपछि ऋण लिन पाइन्छ है। अब कुल जम्मा हुने रकम चाहिँ के हुन्छ त भन्दा कर्मचारीको 16% र सरकारको 16% हुन्छ। यो सञ्चय कोषमा 10, पेन्सन फन्डमा 6 गरेर 16%, सरकारको पनि त्यही 16% गरेर जम्मा 32% रकम सरकारी कर्मचारीको रकम यति जम्मा हुन्छ भने यतापट्टि चाहिँ कर्मचारीको 11%, रोजगारदाताले 20% हाल्नुपर्छ, 31% रकम जम्मा हुन्छ, उस्तै उस्तै रकम जम्मा हुन्छ है। अब कुल रकममा रोजगारदाताबाट यतापट्टि सरकारीमा चाहिँ रोजगारदाताले जम्मा 16% हाल्छ, हेर्नुहोस् है। अब यहाँ चाहिँ तपाईँको यो दायाँपट्टिकोमा चाहिँ रोजगारदाताले 20% हाल्छ, कर्मचारीको भन्दा यहाँ कर्मचारीको पनि 16 जान्छ, यहाँ 11 मात्रै जान्छ, यता चाहिँ रोजगारदाताले धेरै पैसा हाल्छ है। समग्रमा रोजगारदाताबाट कर्मचारीले यो दायाँतर्फको कोलममा चाहिँ बढी पैसा लिन पाउँछ यो हिसाबमा। उपचार खर्च चाहिँ के हुन्छ भने तह हेरिकन निजामतीमा 21 महिनासम्मको छ, 21 महिनाको तलबसम्म छ भने अन्य केही सुविधाहरू पनि उपचार खर्च 5 लाखसम्म दिने, 10 लाखसम्म दिने, के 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 रोग लाग्यो भने के के गर्ने भन्ने छ, बिमा सीमाहरू पनि छ हैन। यतापट्टि चाहिँ औषधि उपचार तथा स्वास्थ्य मातृत्वको लागि 1% रकम जुन 31% टोटलबाट, दुर्घटना तथा अशक्त सुरक्षाका लागि 1.4% रकम, यिनीहरू पैसा चाहिँ फिर्ता हुँदैन, यो चाहिँ बिमा जस्तो हो हैन, फिर्ता हुँदैन। अनि आश्रित परिवार सुरक्षा योजनाका लागि 0.7% रकम, यिनीहरूको छुट्टा छुट्टै कोष बनाएर त्यसअनुसार यो काम हुन्छ है। चासो राख्ने जति सबैलाई म जानकारी गराउन चाहन्छु कि सरकारीमा पेन्सन हराएको होइन, बरु निजी क्षेत्रमा समेत पेन्सन खान पाउने व्यवस्था राज्यले गरेको छ। हवस् त, मेरो भिडियो अहिलेलाई यति नै। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्कार।